Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसईई प्रिपरेसन सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका थियौँ। एन्ड हामीले प्रिभियस क्लासमा चाहिँ ट्रिग्नोमेट्रिककोमा चाहिँ हाइट एन्ड डिस्टेन्सको थ्योरी पोर्सनहरू पढाएको थियौँ र हामीले केही क्वेसनहरू सल्भ गरेका थियौँ। सो स्टुडेन्ट्स, आजको क्लासमा चाहिँ हामी 4 मार्क्स वेटेज भएको क्वेसनहरू पढ्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी ढिला नगरिकन चाहिँ हाइट एन्ड डिस्टेन्सको क्वेसन नम्बर 1 चाहिँ सल्भ गर्नतिर लागौँ। मैले यहाँ क्वेसन नेपाली र इङ्ग्लिसमा दुइटैमा लाइक गभर्मेन्ट स्कुलको स्टुडेन्टहरू नेपाली माध्यममा पढ्ने र अङ्ग्रेजी माध्यमबाट पढ्ने दुइटैका लागि सम्झाएर गर्नेछु र म सल्युसन लेख्दाखेरि चाहिँ इङ्ग्लिसमा मात्र लेख्नेछु ल। सो बोथ लाइक नेपाली माध्यम र अङ्ग्रेजी माध्यममा पढ्ने स्टुडेन्टहरूको लागि यो एकदमै हेल्पफुल हुन्छ। सो स्टुडेन्ट्स, अब ढिला नगरी चाहिँ हामी क्वेसनतर्फ लागौँ। हामीलाई के भनेको छ भन्दाखेरि the angle of elevation, हामीलाई एङ्गल अफ एलिभेसन दिएको छ। The angle of elevation of the top of the tree as observed from a point on a ground is found to be 60 degree on walking 40 meter away. एउटा पोइन्टबाट लाइक यहाँ एउटा पोइन्ट होला, योबाट चाहिँ एउटा यहाँनिर ट्री होला होइन, यहाँनिर ट्री छ। यो एक पोइन्टबाट यसको टपमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन 60 डिग्री भेट्यो भनेको छ। अनि फेरि हामीलाई के भनेको छ भन्दाखेरि on walking 40 meter away from the point. अब यो पोइन्टबाट 40 मिटर अवे भनेको अलिक टाढा जानु पर्यो। त्योबाट हेर्दाखेरि angle of elevation was found to be 45 degree. यहाँबाट चाहिँ 45 डिग्री हामीलाई भेट्यो। अब हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ त्यो यो रुखको हाइट, यो भनेको हाइट एच कति हुन्छ भनेर प्रुभ निकाल भनेको छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी ढिला नगरिकन चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्नतिर लागौँ। And students, one more thing, हजुरहरूले हाइट एन्ड डिस्टेन्सको क्वेसनहरू सल्भ गर्दै हुनुहुन्छ भने यस्तो वर्ड प्रब्लमहरू हजुरहरूले चाहिँ ड्रइङ चाहिँ बनाउनु कम्पलसरी नै हुन्छ। यहाँ हजुरहरूले रेखाचित्रबाट चाहिँ लाइक रे डायग्रामहरूबाट चाहिँ यो क्वेसनले के भनेको छ भन्ने कुरा चाहिँ प्रष्ट पारेर राख्नुपर्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यसको सल्युसन एप्रोचमा जाउँ। सल्युसन हामीलाई के के दिएको छ? एङ्गल अफ एलिभेसन दिएको छ हामीलाई फर्स्टमा चाहिँ। सो अब एङ्गल अफ एलिभेसन दिएको छ भने एङ्गल अफ एलिभेसन हाम्रो 45 डिग्री र 60 डिग्री दिएको छ। एउटा हामीले रफ चित्र कोरेका छौँ भनेपछि अब चाहिँ म यहाँ एउटा लाइक फेयर डायग्राम राख्ने चाहे। यो साइडमा चाहिँ एउटा फेयर डायग्राम राखौँ। सो स्टुडेन्ट्स, यसको कुछ के यस्तो खाले एउटा चित्र हुन्छ। सो स्टुडेन्ट्स, यो चाहिँ हामीले अघि हेरेको जस्तै हुन्छ। यो भनेको हाइट अफ the tree भनौँ यसलाई चाहिँ, अनि यो भनेको चाहिँ फर्स्टमा चाहिँ हाम्रो एङ्गल अफ एलिभेसन भयो यहाँ, यो चाहिँ सेकेन्ड एङ्गल अफ एलिभेसन। हाम्रो फर्स्टमा के भनेको छ, यहाँ चाहिँ 60 डिग्री भनेको छ, अनि यहाँबाट चाहिँ 45 डिग्री भनेको छ। एन्ड स्टुडेन्ट्स, हाम्रो यो कति मिटर पछाडि गएर यो भनेको त हाम्रो कस्तो हुन्छ त, यसलाई यति भनेको कति हो, 40 मिटर। अनि यसलाई चाहिँ इनिसियललाई चाहिँ हामी इनिसियल के दिएको छैन भने यसलाई चाहिँ हामी एक्स मिटर मानौँ। अनि हाइट अफ the ट्रीलाई के भनौँ, एच भनौँ। अनि यो सबैलाई चाहिँ नेमिङ दिउँ। यसलाई चाहिँ हामी ए बी सी अनि डी भनौँ। हामीले यो डायग्रामलाई नेम दिइसक्यो भनेपछि अब चाहिँ हामी सल्युसनतिर लागौँ। सो स्टुडेन्ट्स, हामीलाई गिभनमा के हो, फर्स्टमा angle of elevation, angle of elevation हाम्रो फर्स्ट भनेको कुन हो, 60 डिग्री। यसलाई हामीले के भन्न सक्छौँ, angle CDB is equals to 60 degree. And हाम्रो सेकेन्ड एङ्गल अफ एलिभेसन कुन हो, angle CAB is equals to कति हो त स्टुडेन्ट्स, यो भनेको 45 डिग्री हो। एन्ड स्टुडेन्ट्स, हाम्रो लाइक फाइन्ड आउट गर्नुपर्ने कुन हो, हाइट हो। अब हाइट फाइन्ड आउट गर्नुपर्ने छ भनेपछि पहिले हामीलाई लाइक यो बेसको डिस्टेन्स चाहिँ हाम्रो के के छ भनेर चाहिँ लेखिहालौँ। सो अब हाम्रो लाइक एबी भनेको हामीले के लेख्न सक्छौँ स्टुडेन्ट्स, एबी भनेको हाम्रो के हो, एडी प्लस डिबी। अब हामीले एबीलाई हामीले एक्सप्रेस गर्नु छ भनेपछि हाम्रो एडी भनेको कति हो, 40 मिटर।
अनि फेरि हामीले डिबीलाई हामीले के मानेका छौँ? एक्स मिटर भनेपछि यो चाहिँ कति भयो? 40 प्लस एक्स मिटर भयो। यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? 40 plus x metre. अनि हामीले हाइट भन्न थाहा छैन भने चाहिँ let h be the height of the tree. ट्रीको height हामीले के मानौँ? एच भन्यो भनेपछि हाम्रो यो के भयो त? CB is equals to हाम्रो कति हुन्छ? H metre. अब यो हामीले सबै कुरा लेखिसक्यो भनेपछि अब चाहिँ हामीले यो हामीसँग दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, एबिसी र डिबिसी। अब हामी चाहिँ पालो पालो गरी एबिसी र एडिसीमा चाहिँ हामी टेन थिटा लियौँ। सो अब हामी फर्स्टमा चाहिँ 60 डिग्रीवालाबाट गरौँ। Number 1, in triangle CDB, अब हाम्रो यहाँ टेन थिटा लिनुपर्ने हो हाम्रो। अब हामी यहाँ के भन्न सक्छौँ भने थिटाको ठाउँमा के छ? Tan 60 degree. Tan 60 degree हामीलाई के भन्न सक्छौँ students? BC divided by DB, BC divided by DB भन्न सकिन्छ भनेपछि एन स्टुडेन्ट्स हाम्रो टेन 60 भनेको कति हो? Root 3। Root 3 is equals to BC divided by DB. BC भनेको कति हाम्रो? एच, अनि डिबी भनेको के हो? एक्स। अनि फेरि यसलाई चाहिँ अलिकति मिलाएर लेखौँ, x root 3 is equals to h. यसलाई चाहिँ हामी इक्वेसन 1 भनौँ। अब सिमिलरली अब हामी अर्को ट्रायङ्गलमा जाउँ। In triangle ABC tan 45 degree भनेको के छ स्टुडेन्ट्स? यो ट्रायङ्गलमा हेरौँ, tan 45 degree भनेको के हो? Tan 45 degree भनेको हाम्रो सिबी बाई एबी हो। सो हामी यो कुरा चाहिँ लेखौँ। Tan 45 भनेको के हो हाम्रो? BC divided by AB हो। अब स्टुडेन्ट्स tan 45 भनेको 1 हो, अनि फेरि हाम्रो BC भनेको कति हो त? H divided by AB भनेको कति हो स्टुडेन्ट्स? AB भनेको हाम्रो 40 प्लस एक्स हो। अब चाहिँ हामी यसलाई चाहिँ अलिकति मिलाएर लेखौँ। मिलाएर लेख्दाखेरि के हुन्छ students? 40 plus x is equals to h. यो भनेको के हो हाम्रो? इक्वेसन 2 हो। अब हामीले इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्यो भने त हाम्रो लाइक हाइट त हामीले इजिली निकाल्न सक्यौँ नि त। सो अब चाहिँ हामी इक्वेसन 1 र इक्वेसन 2 सल्भ गरौँ। सो स्टुडेन्ट्स अब चाहिँ हामी लाइक इक्वेसन 1बाट हेर्दाखेरि x under root 3 is equals to h हो भनेपछि हामी x को भ्यालु के लेख्न सकिन्छ? X is equals to h by root 3 हुन्छ। अब यो हुन्छ भनेपछि चाहिँ हामी x को भ्यालु चाहिँ इक्वेसन 1बाट इक्वेसन 2 मा लेखिदिउँ, राखिदिउँ र यो गर्नुभन्दा अगाडि हामी के लेखौँ? फ्रम इक्वेसन 1 एन्ड 2, यो भनेको 1 र 2 लाई सल्भ गर्दाखेरि भन्ने बुझिन्छ। सो हाम्रो 40 प्लस हाम्रो x को भ्यालु कति हो स्टुडेन्ट? x भनेको त हाम्रो के हो? H by root 3 is equals to अब हाम्रो x by अनि के छ त? h। अब हामी h लाई चाहिँ एक ठाउँमा राखौँ। 40 is equals to h minus h divided by root 3। अब हामी दुईटै ठाउँमा एलसिएम लिइदिउँ। एलसिएम लिँदाखेरि के भयो त? Root 3h minus h divided by root 3 is equals to 40। अब स्टुडेन्ट्स यो भनेको के हुन्छ त? न्युमरेटरमा हाम्रो के छ? h common छ। h common छ भने h common झिकौँ। H times root 3 minus 1 is equals to 40 root 3। And हाम्रो h भनेको कति भयो त? H is equals to 40 root 3 divided by root 3 minus 1। अब यसलाई चाहिँ हामी क्यालकुलेटरमा राखेर चाहिँ h को भ्यालु कति हुन्छ भनेर पुरा निकालौँ। So h is equals to कति हुन्छ त स्टुडेन्ट्स? हाम्रो h is equals to कति आउँछ भन्दाखेरि अब चाहिँ हामी यो लाई चाहिँ म्याथ क्यालकुलेटरमा राखौँ। क्यालकुलेटरमा राख्दाखेरि हाम्रो कति आयो त? 40 अन्डर रुट 3 कहाँ छ root 3 root 3 divided by root 3 divided by root 3 minus 1, जुन भनेको हाम्रो एप्रोक्सिमेटली कति आयो भन्दाखेरि स्टुडेन्ट्स हाम्रो 94.64 आयो, जुन चाहिँ हाम्रो कति हुन्छ त 94.64 मिटर। सो अब हामी वर्ड्समा लास्टमा लेखिदिउँ, hence yeah therefore the height HEIG, the height of the given tree is 94.64 meter. So students, अब हजुरहरूले यस्तै खाले क्वेसनहरू लाइक दुईटा एङ्गल अफ एलिभेसन दिएको क्वेसनहरू हजुरहरूले लाइक डिआर सिमखडाको बुकहरूमा छ्यापछ्याप्ती भेट्नुहुन्छ। सो यस्तै खाले क्वेसनहरू हजुर प्र्याक्टिस गर्नुहोला र लाइक यस्तो खाले हजुरहरूले तिन चारवटा क्वेसन प्र्याक्टिस गर्यो भने चाहिँ हजुरको लाइक प्रिपेरेसन चाहिँ एकदमै राम्रो हुन्छ लाइक यस्तो खाले क्वेसनको लागि। अब स्टुडेन्ट्स, हामी चाहिँ एउटा अर्को खाले क्वेसनतिर जाउँ। सो स्टुडेन्ट्स, हाम्रो दोस्रो क्वेसन चाहिँ अलिकति इन्ट्रेस्टिङ छ के, लाइक के यसमा के भनेको छ भन्दाखेरि from the roof and the foot of a house, like के एकचोटि रुफ र एकचोटि फुटबाट चाहिँ हाम्रो from the roof and the foot of a house the angle of depression and angle of elevation. Like अब हाम्रो यो क्वेसनमा अलिकति इन्ट्रेस्टिङ छ, किन भन्दाखेरि यहाँ चाहिँ एङ्गल अफ डिप्रेसन र एङ्गल अफ एलिभेसन दुइटैको कुरा आइरहेको छ भने चाहिँ यो एकदमै इन्ट्रेस्टिङ क्वेसन छ स्टुडेन्ट्स, होइन? यो धेरै प्रोभाबल क्वेसन यो जस्तो सोध्ने। लाइक यो चाहिँ यही क्वेसन चाहिँ हाम्रो 2075मा सोध्दै थियो। यो चाहिँ 2075मा चाहिँ एसईमा एपियर्ड क्वेसन हो भने यो चाहिँ एकदमै फ्रेस क्वेसन छ यो। सो स्टुडेन्ट्स, यसमा के छ भन्दाखेरि from the roof and the foot of the house the angle of dispersion and elevation of the top of the tree, एउटा रुखको, एउटा घरको छतबाट एउटा रुखको टुप्पोलाई हेर्दाखेरि एउटा एङ्गल अफ टुप्पोबाट हेर्दाखेरि चाहिँ एङ्गल अफ डिप्रेसन चाहिँ 60 डिग्री भयो। अनि फेरि फेदबाट रुख त्यो घरको ग्राउन्ड फ्लोरबाट त्यसको रुखको टपलाई हेर्दाखेरि angle of elevation 30 degree respectively भन्यो। भनेपछि अब हाम्रो रुखको height of the tree is 15 meter। अब हामीलाई चाहिँ ट्रीको हाइट चाहिँ दिएको छ। अब हामीलाई के भनेको छ भन्दाखेरि घरको चाहिँ हाइट निकाल भनेको छ भन्दाखेरि from the roof and foot of the house the angle of dispersion and elevation of the top of a tree are 60 degree and 30 degree respectively. If the height of the tree is 15 feet and find the height of the house. यसमा के भन्दा नेपालीमा भन्दाखेरि एउटा घरको छत र फेदबाट एउटा रुखको टुप्पोको अवनति कोण र उन्नतांश कोणहरू क्रमशः 60 र 30 डिग्री छन्। हाम्रो कति छ? 60 र 30 डिग्री छन् भने यदि रुखको उचाइ 15 फिट छ भने घरको उचाइ पत्ता लगाउनुहोस्। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यसको सल्युसनतिर लागौँ। सो सल्युसन, सो अब हामीले सल्युसन, हामीले लाइक यो हाइट एन्ड डिस्टेन्सको कुराको हामीले सल्युसन गर्दाखेरि हामीले के बनाउनु पर्छ भने त्यो हामीले फिगर is mandatory. So मैले चाहिँ यसको फिगर बनाएको छु, यो फिगरलाई चाहिँ मैले यहाँ राखेँ। सो अब यो फिगर चाहिँ अलिकति यहाँ यसलाई ओके यहाँनिर ठ्याक्क छ। सो स्टुडेन्ट्स, यसमा चाहिँ हामीले फिगर चाहिँ यहाँ गरौँ। अब हामीले चाहिँ यो एबीलाई चाहिँ बिल्डिङ बनाउँ, घर बनाउँ र सिडीलाई चाहिँ रुख बनाउँ भनेपछि अब यो बिल्डिङको टप फ्लोरबाट यो रुखको टपमा हेर्दाखेरि हाम्रो 60 डिग्री बन्यो, यो जुन यहाँ देखा छ। अनि यो ग्राउन्ड फ्लोरबाट यसको टपलाई हेर्दाखेरि 30 डिग्री बनाएको छ भनेपछि यो हाम्रो यस्तो खाले एउटा फिगर बन्छ। सो अब चाहिँ हामी गिभनतिर लेखौँ। गिभन हाम्रो फर्स्टमा के छ दिएको? Angle of dispersion, like angle of depression हाम्रो कति छ स्टुडेन्ट्स? यो चाहिँ 60 डिग्री। एन्ड हाम्रो अर्को कुरा के दिएको छ? एङ्गल अफ एलिभेसन, एलिभेसन कति छ? 30 डिग्री। अनि फेरि हाम्रो height of the tree, HEIGHT, height of the tree, जसलाई चाहिँ हामीले यसलाई केले रिप्रेजेन्ट गरेका छौँ? डिसीले। डिसी भनेको कति छ हाम्रो? 15 फिट। सो यसलाई नि यहाँ लेखिदिउँ, यहाँ फिगरमा नि मेन्सन गरिदिउँ। यसलाई चाहिँ हामी कति भनेको छ? 15 फिट। अब हामीले के निकाल्नु पर्ने हो? Height of the building H निकाल्नु पर्ने हो। अब हामीले height of the building H निकाल्नु छ भनेपछि हामीले के गर्छौँ त स्टुडेन्ट्स? हामीले चाहिँ डिस्टेन्स, हाइट एन्ड डिस्टेन्सको फर्मुलाहरू लाउँछौँ। सो अब हाइट अफ the building निकाल्नु पर्ने छ भने पहिले यसलाई लेट गरौँ। Let the पहिले हाइटलाई नि लेट गरौँ अनि फेरि ट्री र हाउस बिचको डिस्टेन्सलाई नि हामी लेट गरौँ। Let the height of the house be h feet and the distance between house and tree be कति x feet भनौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामीले ट्रिग्नोमेट्री युज गर्नुपर्छ। अब हामीले ट्रिग्नोमेट्री युज गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा सानो यहाँ कुरा हेरिराखौँ। हाम्रो लाइक स्टुडेन्ट्स, हाम्रो यो लाइन र यो लाइन त प्यारलल हो नि, यो तिनटै लाइनहरू त प्यारलल हो भनेपछि अब हाम्रो FAD angle भनेको र ADE भनेको त हाम्रो 60 नै हुन्छ नि, यो दुईटा एङ्गल त हाम्रो सेम हुन्छ। सो यो कुरा चाहिँ लेखौँ, एङ्गल फ्रम फिगर भनौँ, from figure angle FAD is equals to angle ADE। अब यो भइसकेपछि यो भनेको कति हुन्छ त 60 डिग्री। अब हामी पहिले ट्रायङ्गल AED मा ट्रिग्नोमेट्री युज गरौँ र त्यसपछि हामी एङ्गल DBC मा युज गरौँ। एन्ड अर्को कुरा स्टुडेन्ट्स, हाम्रो लाइक यहाँ जुन ED is equals to BC हुन्छ, किनकि यो दुइटै सेम डिस्टेन्समा छ एन्ड प्यारलल लाइन छ भनेपछि यो चाहिँ बराबरै हुन्छ। So again ED is equals to BC is equals to x भनिदिएँ, यसलाई चाहिँ फिट। अब हामी इन ट्रायङ्गल ADE, अब हामी ट्रायङ्गल ADE मा चाहिँ ट्रिग्नोमेट्री युज गरौँ। हाम्रो यो यसमा चाहिँ हामीले ट्रिग्नोमेट्री युज गर्दाखेरि हाम्रो tan theta भनेको के हुन्छ, यहाँ tan theta भनेको tan 60 degree is equals to के हुन्छ त स्टुडेन्ट्स, हाम्रो tan theta भनेको के हुन्छ, पर्पेन्डिकुलर अपन बेस हुन्छ। पर्पेन्डिकुलर भनेको के हो हाम्रो AE open, अनि बेस भनेको के हो त स्टुडेन्ट्स, हाम्रो बेस भने ED हो, सो ED। And students, एउटा यहाँनिर सिम्पल एउटा सानो कुरा गरौँ। हामीलाई AB भनेको हाइट अफ बिल्डिङ हो, अनि AB लाई हामी के लेख्न सक्छौँ, AE plus EB। And students, हाम्रो EB भनेको त लाइक यो हाइट अफ the ट्रीसँग बराबर हो नि त, किनकि यो दुइटा प्यारलल लाइन हो भनेपछि अब हाम्रो AB भनेको के लेख्न सक्छौँ, AE plus 15 fit. अब हाम्रो AE भनेको त के भयो त, AE is equals to AB minus 15 feet, अनि AB भनेको कति हो त, h minus 15 feet भयो। सो अब चाहिँ हामी AE को भ्यालु यहाँ पुट गरौँ। So tan 60 degree is equals to h minus 15 divided by ED भनेको कति हो स्टुडेन्ट्स, x। So यसलाई x भनौँ। अनि हाम्रो tan 60 भनेको कति हो त स्टुडेन्ट्स, tan 60 भने √3 is equals to h minus 15 divided by x। यसलाई चाहिँ हामी इक्वेसन 1 भनौँ, या इक्वेसन 1 भन्ने कि पहिले यहाँबाट x को भ्यालु निकाल्ने होइन, इक्वेसन 1 भनौँ। एन्ड अब हामी दोस्रो ट्रायङ्गलको कुरा गरौँ। अब स्टुडेन्ट्स, हाम्रो दोस्रो ट्रायङ्गल भनेको कुन हो, BCD। अब BCD को कुरा गर्दाखेरि अब हामी in triangle BCD tan 30 degree is equals to के हुन्छ त स्टुडेन्ट्स, tan 30 degree भने DC divided by BC हुन्छ, जुन भने हाम्रो के हुन्छ DC divided by BC। And tan 30 भनेको कति हो, 1 by √3 is equals to अब हाम्रो DC भनेको कति हो त स्टुडेन्ट्स, DC भने 15 फिट हो, अनि BC भनेको कति हो हाम्रो x हो। अब यो भइसकेपछि अब चाहिँ हामी यहाँबाट x को भ्यालु निकाल्छौँ। सो हाम्रो x is equals to कति भयो त 15 √3, यसलाई चाहिँ हामी 2 भनौँ। अब स्टुडेन्ट्स हामी फ्रम 1 and 2 गरौँ। From 1 and 2, from 1 and 2 बाट गर्दाखेरि अब चाहिँ हामी x को भ्यालु चाहिँ लिएर इक्वेसन 1 मा राखिदियौँ। सो अब हामी चाहिँ x को भ्यालु चाहिँ x equation 1 मा लगेर राखेको थियौँ। सो इक्वेसन 1 भने हाम्रो के हो, √3 is equals to h minus x divided by h minus 15 divided by x हो भनेपछि √3 is equals to h minus 15 divided by x। अब चाहिँ हामी यो x लाई चाहिँ पल्लो साइडमा लगाउँ। यो राख्दाखेरि के भयो, Under root 3 x is equals to h minus 15। अब चाहिँ हामी एक्सको भ्यालु पुट गरौँ। सो स्टुडेन्ट्स, हाम्रो एक्सको भ्यालु कति हो? 15 root 3। So root 3 times 15 root 3 is equals to h minus 15 भयो। अब यो भनेको कति हो त? 45। Root 3 times 15 root 3 भनेको 45 भयो। 45 is equals to h minus 15। So students, हाम्रो एच भनेको कति आयो त? 60 फिट। एन्ड हामीले एच भनेको के भनेको थियो स्टुडेन्ट्स? एच भनेको हाम्रो हाइट अफ the building हो। अब हाम्रो हाइट अफ the building आइसक्यो भनेपछि अब हामी के लेखौँ? Therefore height of the building is 60 feet. So students, यो क्वेसनमा आजको हाम्रो यो भिडियोमा चाहिँ हामीले हाइट एन्ड डिस्टेन्सको चाहिँ 4 नम्बरमा वेटेज भएको क्वेसनहरू सल्भ गरेको छ। हाम्रो फर्स्ट क्वेसनमा चाहिँ हामीले एलिभेसन, एङ्गल अफ एलिभेसन मात्र दिएको थियो। त्यस्तो केसमा चाहिँ हामीले height of the tree निकालेको थियौँ। एन्ड सेकेन्ड क्वेसन चाहिँ अलिक इन्ट्रेस्टिङ थियो। यो क्वेसनमा चाहिँ हाम्रो एङ्गल अफ एलिभेसन नि अनि फेरि एङ्गल अफ डिप्रेसन दुइटा दिएको थियो। सो यो क्वेसन चाहिँ अलिकति रमाइलो क्वेसन थियो। हामीले यो चाहिँ दुईवटा क्वेसनहरू सल्भ गऱ्यौँ र I hope कि हजुरहरूको केही न केही डाउटहरू चाहिँ धेरैवटा डाउटहरू क्लियर भएको होला। सो स्टुडेन्ट्स, आफ्नो एसईई प्रिपरेसनलाई चाहिँ अझै बलियो बनाउन हाम्रो एभरेस्ट अनलाइन एकाडेमीसँग जोडिनु होला र यस्तै खाले भिडियो हेर्न हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र students, keep watching our videos and keep practicing and keep exploring. See you in next video. Bye bye.